सुर्खेतको बैलकाडा जन्मेका यी अबोध बालक हृदयराम थानी, जो 19 वर्षकै कलिलो उमेरमै राजनीतिमा होमिन पुगे। बाल्यकालमा खाली खुट्टा आमा, दाजु र बहिनीका साथ देखिने उनै थानी अहिले राजनीतिक चेतना र नेतृत्व क्षमताको पाको र अनुभवी नेताको रूपमा चर्चित हुन पुगेका छन्। स्कुले जीवनमा जुनियर रेडक्रस सर्कलको सभापति भएदेखि नै नेतृत्व क्षमताको विकास गर्दै लगेका थानी घर वरपरका चिया चौतारीमा त्यति बेला हुने कांग्रेस र बीपी सम्बन्धी राजनीतिक गफ सुनेरै कांग्रेसतिर आकर्षित हुन पुगे। पढ्नका लागि 2036 सालमा काठमाडौँ पुगेकै वर्ष पुलचोक इन्जिनियरिङ अध्ययन संस्थाको नेविसंघ इकाइ सभापतिको जिम्मेवारी पाउनु उनको त्यही क्षमता र चेतनाको उपज थियो। मिजासिलो स्वभाव र जुझारू नेतृत्व क्षमताकै कारण राजधानी बाहिरको जिल्ला सुर्खेतबाट गएका थानीले 2041देखि 2043 सम्म नेविसंघबाट शंकरदेव क्याम्पसको सोभियु सभापतिका रूपमा काम गरेर आफ्नो पहिचान स्थापित गर्न सफल भए। 2042 सालको सत्याग्रह, 2046 सालको जनआन्दोलन लगायत 2062-63 सम्म विभिन्न कालखण्डमा लोकतन्त्र प्राप्तिका लागि भएका आन्दोलनमा सक्रियतापूर्वक सहभागिता जनाउने क्रममा पक्राउ परेका थानीले पटक पटक गरी करिब 2 वर्ष जेलनेल भोगिसकेका छन्। बीपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई जस्ता मूर्धन्य नेताहरूको छत्र छायामा रहेका भरभराउँदा नेता थानीले संघर्ष र सफलता बीचको दूरी राम्रैसँग मापन गरेका छन्। 2043 सालमा नेविसंघको केन्द्रीय उपसभापति हुँदा स्थापित विद्यार्थी नेताको छवि बनाएका उनले पञ्चायतकालीन अवस्थामा प्रतिबन्धित नेपाली कांग्रेस जिल्ला कार्यसमिति सुर्खेतको सदस्य भएर उदीयमान युवा नेताको नयाँ परिचय पाए। 2047 सालमा बहुदल प्राप्तिपछि फर्किएका नेता थानीले संगठन विस्तारका क्रममा जिल्लाको पश्चिम क्षेत्रमा गरेको दौडधुप अहिले पनि उही जोश जाँगर र रफ्तारका साथ चलिरहेकै छ। 2049मा वीरेन्द्रनगर 1 को वडा अध्यक्ष बनेका थानीले जिल्लामा पार्टी संगठनका लागि गरेको मिहिनेत र पार्टीप्रतिको लगाव देखेर पार्टीले 2051 सालको निर्वाचनमा उनलाई सुर्खेत क्षेत्र नम्बर 2 को सांसदको उम्मेद्वार त बनायो, तर दुर्भाग्य उनी सफल भएनन्। 2052 सालमा नेपाली कांग्रेस क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापति भएका थानीले कमलराज रेग्मीलाई क्षेत्रीय सचिव बनाएका थिए। उनै क्षेत्रीय सचिव रेग्मी अहिले जिल्ला सभापति हुन पुगेका छन्। तिम्रो दुःख तिमीले नै खाने हो, अरुले खाँदैन भन्ने किसुनजीको भनाइबाट प्रेरित भएका कारण उनले हार मानेनन् र लागे फेरि दुःख गर्न। तब मात्र 2056 को चुनावमा सुर्खेती जनताले उनलाई पत्याए। पहिलो पटक सांसदमा विजयी भएका थानीमा आफ्नो क्षेत्र र जनताले गरेको विश्वासलाई कायम राख्नका लागि जनताले अनुभूति हुने गरी केही काम त गर्नै पर्छ भन्ने तीव्र जुनुन थियो। फलस्वरूप उपत्यका चक्रपथको रेखाङ्कन, दशरथपुर नेटा दह तथा रातानाङ्ला धरमपोखरा मटेला दह सडकको रेखाङ्कन, झुप्रा वृहत खानेपानी आयोजना, मध्यपश्चिमाञ्चल विश्वविद्यालय र क्षेत्रीय अस्पताल स्थापनाको काम त्यही बेला सुरु भएको सुर्खेती जनताले बिर्सिएका छैनन्। 2057 सालमा नेता थानी राज्य व्यवस्था समितिको सभापति हुँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन बनाएर चर्चित भए। संसद र संगठन दुवैमा चर्चित हुँदै गएका थानीले संगठनलाई आइपरेको चुनौतीको सामना गर्दै 2058 सालमा नेपाली कांग्रेसको जिल्ला सभापतिको जिम्मेवारी निर्वाह गरे। संगठन निर्माण, विकास निर्माणका काममा नेतृत्वदायी भूमिका निर्वाहमा मात्र होइन, 2062-63 को जनआन्दोलनमा अग्रणी मोर्चामा हुन्थे उनी। 2063 सालमा संसद पुनर्स्थापित भइसकेपछि पनि राज्य व्यवस्था समिति सभापतिको जिम्मेवारी पाएका थानीले आफ्नो पुरानो लयलाई कायम राख्दै प्रमाणीकरण ऐन, नेपाली सेना सम्बन्धी ऐन लगायतका बहुचर्चित ऐन बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरे। सार्वजनिक पदमा छँदा खटेर जिम्मेवारी पूरा गर्ने र नहुँदा डटेर संगठन विस्तारमा जुट्ने उनको पुरानै शैली हो। यही शैलीलाई पछ्याउँदै 2000 64मा भएको संविधान सभाको पहिलो चुनावमा अनपेक्षित नतिजा बेहोरेपछि उनी फेरि जुटे संगठन विस्तारमा र पुगे जिल्लाका उत्तरपूर्वी गाविसहरूमा भोक प्यास अनि दिनरात नभनी। कांग्रेस नेता थानीले गाउँ गाउँमा पुगेर बगाएको पसिनाको परिणामस्वरूप 2070 को चुनावमा भने उनी फेरि जनताको रोजाइमा पर्न गए। दोस्रो पटक जनताको रोजाइमा परेका उनी 2072 सालमा नेता तथा आम कार्यकर्ताको रोजाइमा परे र 13औं महाधिवेशनबाट प्रदेशतर्फको केन्द्रीय सदस्यमा सबैभन्दा बढी मत ल्याई नेपाली कांग्रेसको केन्द्रीय सदस्य निर्वाचित भए भने 2073 सालमा सहकारी तथा गरिबी निवारण मन्त्री समेत हुन पुगे। यसपटक भने संविधान बनाएर देशलाई निकास दिने र जनताले चाहे जस्तो विकास दिने दुवै महत्त्वपूर्ण जिम्मेवारी र चुनौती उनको काँधमा थियो र यी दुवै काममा पनि उनी खरो रूपमा उत्रे। हाल निर्माणाधीन फोरलेन, सौर्य सडक बत्ती, काँक्रे बिहारको पुनर्निर्माण यावत विकास निर्माणको थालनी गराएको जस पनि उनलाई नै जान्छ। दोस्रो पटक जनताको रोजाइमा परेका उनी 2073 सालमा सहकारी तथा गरिबी निवारण मन्त्री हुन पुगे। पहिलो पटक मन्त्री भएका उनले राज्य व्यवस्था समितिको सभापति हुँदाको अवस्था जस्तै ऐन कानून बनाउने र मन्त्रालयलाई स्थापित गराउने काममा सक्रिय भए। फलस्वरूप लामो समयदेखि अलपत्र परेको सहकारी ऐन ल्याउन सफल भए भने गरिबी निवारण सम्बन्धी कार्यक्रम सहकारी तथा गरिबी निवारण मन्त्रालय मातहत ल्याई स्थापित मन्त्रालयको रूपमा परिचित गराउन सफल भए। बीपीको संगतले दूरदर्शिता, गणेशमानको संगतले अविचलन, किसुनजीको संगतले साधकी र गिरिजाबाबुको संगतले तीव्र निर्णय लिने क्षमताबाट प्रभावित भएका थानी सुर्खेतमा कांग्रेस राजनीतिको मियोका रूपमा स्थापित हुन पुगेका छन्। यही आदर्श र मूल्य मान्यतामा रहेका थानीको राजनीतिक यात्रा अविच्छिन्न रूपमा जारी छ।